धरानबाट पाँचथरको फिदिम जाँदै गरेको बोलेरो गाडी तमोर करिडोरको कात्तिके भन्ने स्थानमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। बोलेरोमा कुल 11 जना यात्रु रहेकोमा 5 जनाको दुर्घटना स्थलमै मृत्यु भएको र 1 जनाको उपचारको क्रममा मृत्यु भएको पाँचथरका प्रमुख जिल्ला अधिकारी अरुण कुमार पोखरेलले जानकारी दिनुभयो। बोलेरो सडकबाट झन्डै 500 मिटर तल खसेको जनाइएको छ। यति बेला स्थानीय प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको टोली घटनास्थलमा पुगी उद्धारको काम गरिरहेका छन्। घाइते भएका 5 जनालाई धरानमा उपचार गरिएको छ। प्रमुख जिल्ला अधिकारी अरुण कुमार पोखरेल, नेपाल प्रहरीका डीएसपी लगायतको टोली यति बेला घटनास्थलमै उद्धारको लागि खटिएको छ।
फेमिली डेन्टल केयर सेन्टर प्रणालीको हार्दिक मङ्गलमय शुभकामना।
नेपालीहरूका महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण सेवाग्राही, कर्मचारी, स्वास्थ्यकर्मी लगायत देश विदेशमा रहनुहुने समस्त नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हामी कहाँ दाँत सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
फेमिली डेन्टल केयर सेन्टर प्रणाली, 4 नम्बर जितपुर कपिलवस्तु, तौलिहवा रोड पहिलो गल्लीबाट पश्चिमपट्टि।
Proprietor senior dental hygienist Krishna Pokharel, mobile 9857052969 र 9847423138।